27,89,44,705 रुपियाँ छ।
रबिको?
हजुर।
अनि जीवी र छवि?
74,34,71,055 रुपियाँ 52 पैसा छ।
कसको?
छवि।
यहाँबाट जान दिइरहेको छैन, रोकिरहेछ। अब के होला यहाँ है? अब यहाँबाट चाहिँ तोडे, घेरा तोडे, घेरा।
दर्शकवृन्दहरू, हामी दृश्यमा देखिरहेछौँ रवि लामिछानेका समर्थकहरू, विशेष गरी कास्कीको सूर्यदर्शन सहकारीको बचत हिनामिना प्रकरणको पूरक अनुसन्धान सकिएसँगै आज आइतबार सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरेको छ, जसमा रवि लामिछाने र उनकी श्रीमती निकिता पौडेल पनि तानिएकी छन्। सम्पत्ति शुद्धिकरणलाई जुन सम्पत्ति शुद्धिकरणमा उनलाई चाहिँ प्रतिवादी बनाएको हो र आइतबार रवि लामिछाने र उनका श्रीमती निकिता पौडेल विरुद्ध मुद्दा दर्ता भएको हो र रविलाई सरकारी वकिलले सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरमा प्रतिवादी बनाएको छ र निकितालाई सम्पत्ति जफत प्रयोजनका लागि मात्रै प्रतिवादी बनाएको जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिएका छन्। र रवि लामिछानेको सम्पत्ति जुन पौडेलमा पनि गएको भन्दै जफत गर्नका लागि प्रतिवादी बनाएको हो र रविको मात्रै 27 करोडभन्दा बढीको बिगो मागदाबी गरेको छ र सम्पत्ति शुद्धिकरणमा मात्रै 27,89,44,705 रुपियाँको स्रोत नखुलेको हो। यसका साथै लीला पछाइ, उनका आमा राधा पछाइ, दिदी गीता पछाइ, पूर्व डिआइजी छविलाल जोशी, उनकी श्रीमती पद्मा जोशी र छोरा रोचक जोशीको पनि सम्पत्ति जफत गर्न माग भएको छ। र कास्की जिल्ला अदालतमा दायर भएको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने, गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक जीबी राई, तत्कालीन प्रबन्धक निर्देशक छविलाल जोशी लगायत कुल 63 जनालाई प्रतिवादी बनाएको छ। जीबीमाथि 1 अर्ब 86 करोड 73 लाख 19,508 रुपियाँ चाहिँ बिगो दाबी गरिएको उल्लेख छ। र अर्का प्रतिवादी छविलाल जोशीमाथि चाहिँ 74 करोड 34 लाख 71 हजार 55 रुपियाँ बिगो दाबी गरिएको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। रामबहादुर खनालमाथि चाहिँ 14 करोड 30 लाख 91,911 रुपियाँ बिगो चाहिँ दाबी गरिएको छ भने लीला पछाइमाथि 24 करोड 67 लाख 7,034 रुपियाँ बिगो दाबी गरिएको हामीले जानकारी पाएका छौँ। र आज आइतबार 31 जनालाई प्रतिवादी बनाएकोमा 8वटा कम्पनीहरू हुन् भने 5 जना विरुद्ध चाहिँ जफत प्रयोजनका लागि मात्रै मुद्दा चाहिँ चलेको हो। यो प्रकरणमा कुल 63 जना विरुद्ध मुद्दा दायर भएको छ र सम्पत्ति शुद्धिकरणमा रवि, छवि, जीवी र उनका साझेदार रामप्रसाद खनाल र लीला पछाइ विरुद्ध पनि मुद्दा दायर भएको छ। र यसअघि सरकारी वकिलले शुक्रबार जीवी राई सहित 19 जना विरुद्ध थप अभियोग दर्ता गरेको थियो।
27,89,44,705 रुपियाँ छ।
रबिको?
हजुर।
अनि जीवी र छवि?
74,34,71,055 रुपियाँ 52 पैसा छ।
कसको?
छवि लाल जोशीको। अरू अरूको पनि छ। अब यहाँ
अनि सजाय कति माग गर्नु भएको छ?
डिटेलली यहाँ छैन, कसुर अनुसार छुट्टा छुट्टै छ त्यो अभियोग पत्रमा।
हामीले आज पेश गरेको अभियोगमा चाहिँ सजाय कति माग गर्नु भएको छ?
फरक फरक कसुरमा छ कि कोहीलाई
जस्तो रवि र छविलाई।
म भन्छु, सहकारी ठगीको एउटा छ, अनि सम्पत्ति शुद्धिकरणको एउटा छ, त्यो पछि सङ्गठित अपराधको एउटा छ, अनि त्यो पछि चाहिँ फेरि एकीकृत कसुरको फरक हुन्छ, अनि त्यो पछि राष्ट्र ब्याङ्कसँग रिलेटेड पनि छ। त्यो भएको भएर सबै अभियोग पत्रमा चाहिँ प्रष्टसँग लेखिएको छ। यो पहिला चाहिँ यसभन्दा अगाडि चाहिँ सहकारी ठगीमा मुद्दा दायर भएको थियो कास्की जिल्ला अदालतमा, त्यो त्यही विचाराधीन छ। त्यसमा मध्ये तिनै 19 जना प्रतिवादी मध्ये चाहिँ अस्ति चाहिँ हामीले एउटा थप अभियोग पत्र दायर गरेका थियौँ। त्यसपछि चाहिँ अर्को चाहिँ पूरक, अहिले आज पेश गरिएको चाहिँ पूरक अभियोग पत्र हो। पूरक अभियोग पत्रमा चाहिँ अस्ति 19 जना प्रतिवादी, त्यसभन्दा अगाडि नै 19 जना प्रतिवादी हुनुहुन्थ्यो। अस्ति चाहिँ थप दाबी हो, थप कसुर र थप के के संलग्नतादेखि लिएर कसुर के हो र थप सजाय के हो भन्ने कुराहरू अस्ति प्रष्टसँग गरेर अस्ति लगेको हो। अहिलेकोमा चाहिँ टोटल 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। त्यसमा चाहिँ कम्पनी 8वटा, व्यक्ति 5वटा, जफत प्रयोजनार्थ है, अनि गरेर टोटल अस्तिको, त्योभन्दा पहिलाको र आजको मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो। सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ होइन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। अरू यति नै। लीला विश्वविक्रम के अरे होइन लीला, यहाँ पुरै डिटेल लिने मैले टिपेर हिँड्छु पख्नु है। गीतेन्द्र बाबु राईको अस्ति नै गयो होइन। रामबहादुर खनाल, छविलाल जोशी, लीला पछ्याइ र रवि लामिछानेको।
कति बिगो कति भन्नुभएको छ?
बिगोहरू सबै डिटेलली पर्सि बेलुकै अपलोड हुन्छ होला, त्यसमा आउँछ। यो फेरि व्यक्तिगत थोरै थोरै भन्यौँ भने सामूहिक रूपमा जोडिएको पनि आउला, त्यो भएको भएर सबै बिगो यताउता पर्न सक्छ।
सामूहिक कति छ, व्यक्तिगत कति छ र सम्पत्ति शुद्धिकरण सहित जोडेर कति छ त्यति भन्नु।
होइन त्यो सबै टोटल एक एकाउन्नको हो के बिगो त सहकारी ठगीको
होइन म्याडम, रवि, छवि र जीवी तिनजनाको चाहिँ भनिदिनु न, तिनजनाको भनिदिनु।
त्यो छुट्टैको चाहिँ सम्पत्ति,
रवि, छवि र जीवी तिनजनाको भनिदिनु।
यो चाहिँ सम्पत्ति शुद्धिकरण के अरे सम्पत्ति शुद्धिकरणमा मात्रै है। यो चाहिँ 27,89,44,705 रुपियाँ छ हजुर।
रविको। अनि जीवी र छवि
74,34,71,055 रुपियाँ 52 पैसा छ छवि लाल जोशीको।
कसको?
अरूहरूको पनि छ। अब यहाँ
अनि सजाय कति माग गर्नु भएको छ?
डिटेलली यहाँ छैन, कसुर अनुसार छुट्टा छुट्टै छ त्यो अभियोग पत्रमा।
हामीले आज पेश गरेको अभियोगमा चाहिँ सजाय कति माग गर्नु भएको छ?
हजुर हो, त्यो फरक फरक कसुरमा छ कि कोहीलाई के अरे सहकारी, सुन्नु न सुन्नु म भन्छु, सहकारी ठगीको एउटा छ, अनि सम्पत्ति शुद्धिकरणको एउटा छ, त्यो पछि सङ्गठित अपराधको एउटा छ, अनि त्यो पछि चाहिँ फेरि एकीकृत कसुरको फरक हुन्छ, अनि त्यो पछि राष्ट्र ब्याङ्कसँग रिलेटेड पनि छ।
जस्तो रवि र छविलाई।
त्यो भएको भएर सबै अभियोग पत्रमा चाहिँ प्रष्टसँग लेखिएको छ।
पक्कै पनि दर्शकवृन्दहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सांसद पदबाट पनि निलम्बन गर्न माग गरिएको छ र विशेष गरी मुद्दाको अन्तिम किनारा नलाग्दासम्मको उनको सांसद पद निलम्बनको माग गर्दै कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको हामीलाई जानकारी पाएका छौँ र सरकारी वकिल कार्यालय स्रोतबाट प्राप्त जानकारी अनुसार सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 बमोजिम रवि लामिछानेलाई चाहिँ सांसद पदबाट निलम्बन गर्न माग गरेको छ र सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 बमोजिम निज प्रतिवादी रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चितवन जिल्ला क्षेत्र नम्बर 2 को प्रत्यक्षतर्फ निर्वाचन सङ्घीय संसदको प्रतिनिधि सभा सदस्य रहेकोमा ऐनको दफा 22 बमोजिम मुद्दा दायर भए पश्चात सो मुद्दा किनारा नभएसम्म निज स्वत निलम्बन हुने कानुनी व्यवस्था रहेकोमा व्यवहार समेत जुन खालको अनुरोध गरिएको छ, जुन अभियोग पत्रमा उल्लेख गरिएको छ। पक्कै पनि दर्शकवृन्दहरू, जुन कास्कीको सूर्य दर्शन सहकारीको बचत हिनामिना प्रकरणको जुन पूरक अनुसन्धान सकिएसँगै यो खालको मुद्दा पनि दायर भएको हामीलाई प्राप्त भइसकेको छ, जुन हामी बुझ्न सक्छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको फेरि सांसद पद चाहिँ निलम्बनमा पर्ने भएको हुन सक्छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार चाहिँ जुन रवि लामिछानेको सांसद पद स्वत निलम्बन हुने कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले पनि जानकारी दिइसकेको छ। र सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन जुन 2064 संशोधन सहितको दफा 27 बमोजिम रविको जुन सांसद स्वत निलम्बन हुने खालको एउटा व्यवस्था छ भन्ने जानकारी गरिसकेका छन्। र यसअघि पनि सभापति रवि लामिछानेको चाहिँ नागरिकता विवादका कारण सांसद पद निलम्बन भएको थियो। उनी पुनः निर्वाचन पश्चात सोही पदमा फर्किएको हामी सबैलाई थाहा छँदैछ। र जुन प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर चाहिँ निज उप दफा 22 बमोजिम चाहिँ मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म चाहिँ त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने ऐनमा भनिएको छ। पक्कै पनि दर्शकवृन्दहरू, पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा जुन पूर्व डिआइजी एवं गोर्खा मिडियाका लगानीकर्ता छविलाल जोशीले आफूलाई जीबी राई र रवि लामिछानेले टेलिभिजन खोलौँ भनेर प्रस्ताव ल्याएपछि तयार भएको बयान दिएका छन्। जुन जिल्ला अदालत कास्कीमा दर्ता भएको अभियोग पत्रमा जुन अभियोग पत्रका अनुसार चाहिँ उनले आफू र जीबी सुरुमा 50-50% सेयरधनी भएको, तर रवि लामिछाने तत्कालीन समयमा बाहिर भएकाले चाहिँ पछि 15% सेयर लिई जोडिएको उनले चाहिँ बयानमा भनेका छन्। उनले पछि आफू सम्पूर्ण दायित्वबाट अलग भएर जीबीलाई नै सुम्पिँदै बाहिरिएकोले आर्थिक विषयमा केही पनि जानकारी नभएको पनि दावी गरेका छन्। र सम्पूर्ण दायित्व र जिम्मेवारीबाट चाहिँ जुन अलग हुने गरी अन्य व्यक्ति नभई कम्पनीको संस्थापक, सेयर होल्डर एवं कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राईलाई नै सुम्पी उक्त कम्पनीबाट बाहिरेको हुँ र छविले बयानमा भनेका छन्। कम्पनीको आर्थिक कारोबारमा कुनै पनि हस्तक्षेप, तर्क वितर्क र प्रश्न उत्तर कसैले नगर्न नपाउने सम्मको अधिकार लिएर गीतेन्द्र बाबु राईले एकलौटी रूपमा टिभी सञ्चालन गर्न लागि मैले छोडेको थिएँ भन्ने जुन खालको बयान छविले दिएका छन्। र गोर्खा मिडिया नेटवर्क प्रालीमा विक्रम सम्वत मिति 2077 चैत 3 देखि 2078 माघ 6 गतेसम्म गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडको नाउँमा 2,30,29,298, विपिन कुमार आचार्य, शेरबहादुर ठकुल्ला र नेचर हब प्रालीको नाउँमा कर्जा देखाई लगेको 4,88,09,271 र सुरेश प्रसाद श्रेष्ठ, यमबहादुर केसी, मोहम्मद हसिमिया, प्रकाश पौडेल, नारायण श्रेष्ठ, आशिष बिजुक्सेको नाउँमा कर्जा देखाई लगेको 70 लाख गरी जम्मा रु 5,58,09,271 गएको सम्बन्धमा गीतेन्द्र बाबु राई र रवि लामिछाने समेतले टिभी खोल्ने प्रस्ताव ल्याएको उनले बयानमा भनेका छन्।
जिल्ला अदालत कास्कीको अगाडिबाट पोखरा अपडेटमा उपस्थित भएका छौँ हामी। आज अन्तिम दिन, अभियोजन गर्न पर्ने अन्तिम दिन जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछाने सहित 31 जना विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। विशेषतः तीनवटा कसुर आकर्षित हुने गरी मुद्दा दायर गरिएको छ। सदा झैँ जुन जुन कसुरमा अभियोगका लागि अनुसन्धानका लागि लिएको थियो नियन्त्रणमा, तीनवटै कसुर राखेर रवि लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। यसअघि आज दर्ता भएको मुद्दा पूरक मुद्दा हो। यसअघि 2080 असोज 18 गते 19 जना विरुद्ध, जीबी राई सहित 19 जना विरुद्ध कास्की जिल्ला अदालतमै मुद्दा दर्ता भएको थियो। त्यो मुद्दा अझै विचाराधीन छ। त्यो बेला 19 जना विरुद्ध सहकारी ठगीमा मात्रै मुद्दा दर्ता भएको थियो। पूरक अभियोजन र अनुसन्धानका लागि म्याद लिएका कारण अस्ति शुक्रबार पहिला एक वर्ष अगाडि असोजमा दर्ता गरिएको मुद्दा सहकारी ठगीमा मात्रै थियो। ती 19 जनालाई अस्ति शुक्रबार थप दुईवटा कसुरमा मुद्दा दर्ता गरिएको छ। त्यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 19 जना, जीबी राई सहित 19 जनालाई मुद्दा दर्ता गरिएको थियो। आज पूरक अनुसन्धानपछि रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, लीला पछाई, कृष्णबहादुर गुरुङ सहितलाई विपक्षी बनाएर 3वटा कसुरमा मुद्दा दर्ता गरिएको छ आज कास्की जिल्ला अदालतमा। यो जिल्ला अदालतमा आज सरकारी वकिलको कार्यालयले मुद्दा ल्याएर छोडेपछि, मुद्दा दर्ताको प्रक्रियामा रहेपछि प्रतिवादीहरूलाई जानकारी नदिकन मुद्दाको प्रोसेसमा लगिएको र प्रतिवादीहरूले आफू विरुद्ध के के मुद्दा लाग्यो भन्ने विषय सञ्चार माध्यमबाट मात्रै सुन्न परेको सन्दर्भलाई विशेषतः रवि लामिछानेले जिल्ला अदालत परिसरमा उठाउनु भएको थियो र प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयका कर्मचारीलाई त्यसबारेमा जानकारी गराएपछि कि अभियोग यहाँ दर्ता नभइसकेको, कुन कुन कसुरमा अभियोग लगाइएको छ भनेर प्रतिवादीहरूलाई थाहा नदिकन जिल्ला सरकारी वकिलको कार्यालयले सञ्चार माध्यमलाई दिएको र पत्रकार सम्मेलन समेत गरेको सन्दर्भमा कसुर गर्ने अथवा अभियोग लाग्नेलाई जानकारी नदिकन यो किन गरियो भन्ने उहाँले स्वाभाविक प्रश्न उठाउनु भएको थियो र अन्तिममा मात्रै त्यो अभियोग पत्र दिइएको छ। त्यो अभियोग पत्र अध्ययनकै क्रममा अब निजी कानुन व्यवसायी रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले त्यो अभियोग पत्र अध्ययन गर्नुहुनेछ। के के अभियोग छ, कुन कुन कानुनको कुन कुन दफा आकर्षित गरिएको छ कसुरका लागि र त्यो दफा अनुसार के कारवाही हुनेछ, त्यो कारवाहीको प्रावधान के छ भन्ने अध्ययनपछि यसबारेमा थप व्याख्या गर्न सकिन्छ, टिप्पणी गर्न सकिन्छ। यद्यपि यो मुद्दा गएको मात्रै हो, मुद्दा भर्खर धेरैलाई के लागेको थियो भने रवि लामिछानेलाई ल्याउने बित्तिकै, कास्की ल्याउने बित्तिकै मुद्दा अदालतमा गइसक्यो, अदालतले ढिलो गरिरहेको छ, किन यसो गरिरहेको छ भन्ने थियो। अहिले 2 महिना, छविलाल जोशीको हकमा 3 महिना, रवि लामिछानेको हकमा 64-65 दिन यता म्याद थप्ने कि नथप्ने भन्ने विषय मात्रै अदालत केन्द्रित थियो। आजबाट रवि लामिछाने सहितको मुद्दा औपचारिक रूपमा कास्की जिल्ला अदालतमा प्रवेश गरेको छ। अब चाहिँ यो मुद्दाको प्रक्रियामा गयो। अब भोलिबाट उहाँहरू जो जो प्रतिवादी छन् उनीहरूको बयान हुनेछ, केही दिन बयानका लागि लाग्छ। बयान सकिएपछि थुनछेक बहस हुनेछ र थुनछेक बहसपछि जिल्ला अदालतले एउटा आदेश गर्नेछ कि उहाँहरूलाई साधारण तारिखमा छोड्ने वा उहाँहरूलाई धरौटीमा छोड्ने वा पूर्वपक्षमा पठाउने भन्ने जिल्ला अदालतले एउटा आदेश दिएपछि यो मुद्दाको प्रारम्भिक चरण सुरु हुनेछ। यद्यपि यो मुद्दा फैसला हुनलाई लामो समय लाग्न सक्छ, केही महिना लाग्न सक्छ। मुद्दा हार्ने वा जित्ने पक्ष अर्को अदालतमा जान स्वाभाविक रूपमा पाउनेछ। सरकारले हार्यो भने सरकार जान सक्छ अथवा रवि लामिछानेज्यूहरूले हार्नुभयो भने उहाँहरू पनि अर्को अदालत, उच्च अदालत हुँदै सर्वोच्चसम्म जाने बाटो बाँकी नै रहनेछ। यसअर्थले यो प्रारम्भिक हो र आज 44 जनालाई प्रतिवादी बनाइएको थियो। प्रहरीले 51 जनालाई प्रतिवादी बनाउन भनेको थियो। त्यसमध्ये 31 जनालाई चाहिँ सहकारी ठगी सम्बन्धी मुद्दा मात्रै एउटा मुद्दा लागेको छ। 31 जनालाई, बाँकी 44 मध्ये बाँकी कतिजना हुन्छ उनीहरूलाई 3वटा कसुरको मुद्दा लगाइएको छ। त्यसपछि आज मुद्दा दायर हुनेमा 8वटा कम्पनीहरू पनि छन् र त्यो आज दायर भएको मुद्दा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दामा चाहिँ 5 जनाको परिवारका व्यक्तिहरूलाई पनि प्रतिवादी बनाइएको छ। जस्तै रवि लामिछानेको श्रीमती निकिता पौडेललाई सम्पत्ति शुद्धिकरणको हकमा प्रतिवादी बनाइएको छ। त्यसै गरी छविलाल जोशीकी धर्मपत्नीलाई पनि, उहाँको नाम पद्मा जोशी, छविलाल जोशीका छोरा रोचक जोशी, त्यसपछि लीला पछाई की आमा राधा पछाई र दिदी गीता पछाई समेतलाई चाहिँ प्रतिवादी सम्पत्ति शुद्धिकरणको मुद्दामा बनाइएको छ र उहाँहरूको हकमा केही सम्पत्ति जफत गर्नका लागि भनेर सिफारिस गरिएको छ। यद्यपि त्यसमा अदालतले गर्ने निर्णय त्यो नै आउने बाँकी छ। विशेषतः सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध समेत आकर्षित भएका कारण यो मुद्दा केही पेचिलो त बनेको छ। रवि लामिछानेको हकमा सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख को माग दाबी गरिएको छ, बिगो माग दाबी गरिएको छ। त्यसै गरी सङ्गठित अपराधमा सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 क र ग बमोजिम सजाय माग गरिएको छ।
क र ग बमोजिम सजाय, क र गमा के छ भन्ने कुरा चाहिँ मैले हेर्न भ्याइसकेको छैन। त्यसैले उहाँ माग दाबी चाहिँ सम्पत्ति सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 को क र ग बमोजिम उहाँलाई सजाय हुनुपर्छ भन्ने माग दाबी गरिएको छ। त्यसै गरी पूर्व डीआईजी छविलाल जोशीको हकमा सम्पत्ति शुद्धिकरणतर्फ 74 करोड 34 लाख 71,055 रुपैयाँ चाहिँ स्रोत नखुलेको हुँदा सो सम्पत्ति बराबरको माग पुस 1 गते जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको प्रतिवेदनमा सहकारीतर्फ 1 अर्ब 51 करोड समग्रमा मागदाबी गरेको थियो। त्यही मागदाबीलाई कायम राख्दै जिल्ला अदालतमा सबैको हकमा 1 अर्ब 51 करोडको चाहिँ दाबी गरिएको छ। त्यही अनुसार मुद्दा लगिएको छ। अब यो मुद्दा औपचारिक रूपमा जिल्ला अदालतमा आजबाट सुरु भएको छ। अब भोलिबाट थुनचेक बहस हुनेछ। त्यसपछि थुनचेक भोलि बयानपछि थुनचेक बहस हुँदै अब केही दिन कम्तीमा बयान र थुनचेक बहसका लागि एक हप्ता जति समय लाग्न सक्ने सम्भावना रहन्छ। विशेषतः बहस थुनचेक बहसमा न्यायाधीशले समय निर्धारण गरेर बहस गर्न दिनुहुन्छ कि खुला छोडिदिनुहुन्छ भन्ने सन्दर्भले पनि बहस कति लम्बिन्छ भन्ने निर्धारण हुन्छ। यसमा प्रतिवादीहरू धेरै र प्रतिवादीहरूका कानुन व्यवसायी पनि धेरै भएका हकमा न्यायाधीशले समय निर्धारण गरेर बहस गराउने सम्भावना बढिरहन्छ।
यो बिगोको र रवि दाईको हकमा के भएको हो त्यो बताइदिनु। बिगो खोल्ने भनेको यो चिज के हो?
बिगो खोल्ने मैले सबै अभियोग पत्र पढ्न भ्याएको छैन। विशेष त अभियोगमा सहकारी ठगी, त्यसपछि र सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणतर्फ सङ्गठित अपराधमा चाहिँ सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 क ग बमोजिम सजाय हुनुपर्छ भनेर दाबी गरिएको छ। यो सम्पत्ति शुद्धिकरणको हकमा 27 करोड 89 लाखको बिगो दाबी कायम गरिएको छ यो रवि। त्यसै गरी जोशीको हकमा 74 करोड 34 लाख यो सम्पत्ति शुद्धिकरणतर्फ बिगो दाबी गरिएको छ। समग्रमा सहकारी ठगीतर्फ 1 अर्ब 51 करोडको माग दाबी गरिएको छ। अस्तिको 19, अस्ति 19 र आजको सहित गर्दाखेरि।
बल अदालतको उसमा कोर्टमा अब बल्ल आयो, किनकि अदालतमा योभन्दा अगाडि त म्याथ थप मात्रै थियो भन्ने कुरालाई स्पष्ट पारिदिनु।
अहिलेसम्म चाहिँ छविलाल जोशी पक्राउ परेको 2081 असोज 6 गते यता हिजोसम्म 90 दिन, शुक्रबारसम्म 90 दिन, शनिबार भएका कारण 91, आज 92औं दिन हो। सम्पत्ति शुद्धिकरणको समेत कसुरमा अनुसन्धान गर्नका लागि राज्यले 90 दिन, प्रहरीले 90 दिन कानुनत त्यो अधिकार पाउँछ। त्यस कारणले 90औं दिनको दिन चाहिँ उहाँहरूलाई 90 दिनसम्मको हकमा छविलाल जोशी पक्राउ परे यता 90 दिनसम्म उहाँहरूलाई हिरासत राखियो। रवि लामिछानेको हकमा 64-65 दिन भयो र अब चाहिँ यहाँभन्दा अगाडि चाहिँ सबैको हकमा जिल्ला अदालत केमा मात्रै आकर्षित भएको थियो भने म्याद थप्ने कि नथप्ने, अनुसन्धानका लागि प्रहरीलाई म्याद दिने कि नदिने भन्ने विषय मात्रै थियो। प्रत्येकचोटि रवि लामिछानेको हकमा 8औं र छविलाल जोशीको हकमा 10औं चोटिसम्म लगातार म्याद थपिएको थियो। अब जिल्ला अदालतमा मुद्दा आजदेखि औपचारिक रूपमा रवि लामिछानेहरूको मुद्दा जिल्ला अदालत प्रवेश गरेको छ। अब जिल्ला अदालतमा बयान थुनचेक बहस हुँदै यसले प्रारम्भिक एउटा आदेश गर्छ जिल्ला अदालतले। त्यसले मैले अघि पनि भने कि साधारण तारिखमा छोड्ने आदेश गर्न सक्छ, कि धरौटी लिएर छोड्ने आदेश गर्न सक्छ, कि पूर्वपक्षमा पठाउने, मुद्दाको अन्तिम किनारा नलागुसम्म थुनामै राख्ने भनेर कारागार पठाउने, तीन मध्ये एउटा चाहिँ आदेश गर्न सक्छ। अदालत गर्नु अघि पर्याप्त प्रमाणले त्यो समग्र परिणाम आउनका लागि भनेको प्रारम्भिक समग्र परिणाम आउनका लागि कम्तीमा 8-10 दिन लाग्न सक्ने अनुमान छ। आजबाट प्रवेश गर्यो। यदि भयो भने अभियोग लगाउनेहरूलाई जानकारी समेत नदिई मलाई के अभियोग लाग्यो भन्ने कुरा मैले सञ्चार माध्यम मार्फत सुन्न पर्ने, हेर्न पर्ने, यो कस्तो कानुनी व्यवस्था हो, यो कानुन सम्मत हो कि होइन, यो अभियोग पत्र त मलाई दिन लगाइएको थियो, किन दिएन, आज सरकारी वकिलले किन चाहिँ पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुभयो भन्ने एउटा यो प्रक्रियागत विषयमा प्रश्न गर्नुभएको थियो। आजलाई यो मुद्दा दर्ता भयो, अब यसको प्रक्रियामा जानेछ। पोखरा अपडेटका साथ आजलाई यति।
भोलि अर्को सन्दर्भ, सूचना वा महत्त्वपूर्ण जानकारी केही भए लिएर आउनेछु। धन्यवाद, नमस्ते।
मलाई चिन्नुहुन्न हजुरले, म चिन्छु। एकचोटि हजुरलाई मैले औपचारिक भएको थिएँ।